रियासा कुरा गरेर नयाँ नयाँले चाहिँ काम गर्न पाउँदाखेरि अभि भइरहेको हुन्छ होइन, रियासा कुरा गरेर होइन अभि भइरहेको हुन्छ। त्यो नयाँ नयाँको हामीले पारिश्रमिक सुन्दा हामी अभि भइरहेको, त्यतिखेर हामी प्रतिद्वन्द्वी भइरहेको थियौँ एक्टिङमा, पछि गएर म फ्लप भएँ, उहाँ हिट हुनु।
जोडी चाहिँ खासमा एक्सचेन्ज गर्नुभएको छ कि जोडी जोडी नै हो?
छैन,
सस्पेन्स हो कि सस्पेन्स
सस्पेन्स सस्पेन्स हो।
सस्पेन्स छ।
के त हामी पो छौँ कि?
जाले रुमाल, जाले रुमाल, जाले रुमाल, जाले रुमाल।
यति बेला हामीसँग हुनुहुन्छ कोरियोग्राफर तथा निर्देशक गम्भीर विष्ट। हाम्रो तपाईँहरूको प्रिय पात्र हुनुहुन्छ पल शाह, त्यस्तै गरी हुनुहुन्छ रियासा दाहाल,
नमस्कार सबैलाई,
नमस्ते।
आश्मा विश्वकर्मा, सरोज अधिकारी र यता यो गीतको गायक हुनुहुन्छ वीरेन्द्र श्रेष्ठ। यहाँहरू सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद,
Thank you. Thank
धन्यवाद।
thank you.
you.
र अब सुरुमा चाहिँ क्याप्टेन अफ the सिप यो म्युजिक भिडियोको मेरुदण्ड हुनुहुन्छ हाम्रो गम्भीर विष्टजी।
यतिखेर भनिहालेछ।
यो म्युजिक भिडियो जुन हामीले हाम्रो जुन म्युजिक भिडियोमा फिचर हुनुहुन्छ उहाँहरूको लुक्सबाट चाहिँ अलिकति अनुमान लगाउन सकिन्छ, तर के कस्तो हो र यो म्युजिक भिडियोमा को को एसोसिएट हुनुहुन्छ भनेर सर भनिदिनुहोस्।
यसमा देखिहाल्नुभयो हाम्रो कलाकारहरू अहिलेको एकदमै स्टारहरू हुनुहुन्छ सबैजना, र उहाँहरूलाई जम्मा पार्नु सबैभन्दा ठुलो च्यालेन्ज थियो हाम्रो लागि, र सबैलाई जम्मा पारेर एउटै टाइममा रिहर्सल गराएर एउटा टाइममा सुटिङ डेट राख्न एक किसिमको च्यालेन्ज थियो हाम्रो लागि होइन। तर हामीले जस्तो मिलायौँ र आज हामी यो याकिनतीमा छौँ, सुटिङ गर्दैछौँ। र याकिनतीमा गर्ने भन्ने बित्तिकै माइन्डमा चाहिँ कन्सेप्ट यो रोयल थिमको कन्सेप्ट आएर यसरी रोयल थिममा उहाँहरू हुनुहुन्छ होइन। अनि त्यही हो, सुटिङ लगभग भइरहेको छ, अब लगभग 40% जति सकिया छ, अझै हामी कम्प्लिट गर्ने तयारीमा छौँ।
छौँ।
र पलजीले योभन्दा अगाडिको एकाध भिडियोमा यस्तै खालको पहिरन त लगाउनु भएको रहेछ, तर यसरी लगाएर मिडिया फेस क्यामेरा फेस चाहिँ गर्नुभएको छैन होला सम्भव।
हजुर हजुर,
र यसरी तपाईँलाई एकचोटि रोयल रूपमा प्रस्तुत भएर कुराकानी गर्दाखेरिको त्यो फिलिङ्स हुन्छ नि, इनर फिलिङ्स कस्तो भइरहेछ अहिले चाहिँ रिसेन्ट?
एकदमै हुन्छ नि त्यो प्राउड फिल हुँदो रहेछ कि हुन्छ नि त्यो लुगाले पनि ड्रेस लाउँदा पनि कस्तो रोयल थिममा छौँ हामी, रोयल लुक्समा छौँ। सो हुन्छ नि आफूलाई प्राउड फिल भइरहेको छ कि हुन्छ नि, बाफरे खतरै छौँ जस्तो लागिरहेको छ।
पल शाहजी, तर तपाईँलाई धेरैको तपाईँको नजिकको मित्रहरूले राजा साहब नै भन्नुहुन्छ है, भनेपछि रियलमै मिल्यो कि क्या हो यो क्यारेक्टर त मिल्यो?
मिल्यो।
र रियासाको यो खालको लुक्समा म्युजिक भिडियोमा सम्भवतः पहिलोपटक नै प्रस्तुत हुँदै हुनुहुन्छ। काम गर्न कतिको सहज हुँदो रहेछ र केमा चाहिँ गाह्रो हुँदो रहेछ यो लुक्समा?
अब लुक्सले त कहाँ काम गाह्रो र सहज भन्ने कुरा नै हुँदैन होइन। अब त्यही हो, अर्नामेन्ट्स अलि हेभी हुन्छ त्यति नै हो।
अनि ड्रेस चाहिँ?
ड्रेस त अब रानीवाला फिलिङ आइरहेछ मलाई।
ड्रेस पनि हेभी त एकदम हेभी नै हुने हो, तर हामीले नाच्नु पनि पर्ने भएकोले गर्दा थोरै लाइट बनाएको छौँ।
र आसमाले चाहिँ योभन्दा अगाडि यस्तो खालको पहिरनमा म्युजिक भिडियो गर्नुभएको थियो कि थिएन, र अहिले चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ?
यस्तै चाहिँ गरेको थिएन, जस रमाइलो फिल भइरहेछ।
सरोजजीको सेम हो, अरू केही एक्स्ट्रा फिलिङ छैन?
सेमै त होइन, फर्स्ट टाइमै हो।
र यतापट्टि हाम्रो गायकजी हुनुहुन्छ, यो चाहिँ कस्तो प्रकारको गीत हो र तपाईँले गाएको गीतमा चाहिँ एकदम रिनाउन्ड फेसहरू फिचर हुनुभएको छ र तपाईँको एक्सपेक्टेसन चाहिँ के राख्नु भएको छ यो गीतबाट?
म चाहिँ अब खास हाइड्रो इन्जिनियर हो होइन। गीतमा अलिअलि सामान्य सोख हुने भएकोले गर्दाखेरि केही चिज गरियो भने म चाहिँ अब आफ्नो जीवनकालमा केही चिज गरेँ भने एउटा अप टु एउटा मार्क गरौँ भन्ने खालको हिसाबले अब मैले चाहिँ पहिलादेखि नै अब पल अब एकदमै नेपालकै रिनाउन्ड अब कार्टुन क्रु भनेपछि अब सबैको अत्यन्तै प्रिय होइन, उहाँहरूसँग गर्नु पाएदेखि हुन्थ्यो भन्ने मेरो पहिलादेखि एकदम 3-4 वर्ष अगाडिदेखि चाहिँ मेरो गीत गरेको थिएँ, एकदम त्यो लागिरहेको थियो। त्यसमाथि पनि अब अहिलेको एकदमै जल्दा बल्दा चाहिँ अब अहिलेको चाहिँ डिरेक्टर कोरियोग्राफर होइन, उहाँसँग गर्ने भन्ने खालको कन्सेप्ट चाहिँ 3-4 महिना अगाडिदेखि पुरै आएकोले ठ्याक्कै यो गीत पनि अब जुर्यो होइन, जुर्यो। हामी चाहिँ 1 वर्ष अगाडिदेखि नै यो गीत गर्ने भनेर बसिरहेको थियौँ। अब यही संयोग हुनु रहेछ, अब एकदम राम्रो संयोग लागिरहेछ। अहिले कोरोनाले गर्दाखेरि पनि यो सबै माहौल यो मिल्यो क्या हामीलाई चाहिँ फेरि पनि होइन। यो नभए यहाँ आएर सुटिङ गर्ने स्थिति पनि हुन्थेन होला हामीलाई। एकदम खुसी लागेको छ मलाई चाहिँ एकदम।
र यसमा फिमेल भोकल चाहिँ मेलिना राईजीको छ।
हजुर, मेलिनाजी
कुनै टुक्रा सुनाउन चाहनुहुन्छ टिजरको रूपमा कि के गर्नुहुन्छ?
हुन्छ,
भइहाल्छ।
म त घरको एक्लो आश हो नि त, म त घरको एक्लो,
एक लाइन म त घरको भन।
म त घरको एक्लो आस, पढाइ लेखाइ डिग्री पास,
मै बनाउला तिम्रो क्लास, के छ विचार?
तिम्रो आस के छ विचार।
जाले रुमाल हो,
जाले रुमाल सबैजना
जाले रुमाल,
जाले रुमाल, जाले रुमाल, जाले रुमाल, जाले रुमाल, जाले रुमाल।
ल, एकदम सफलताको शुभकामना छ तपाईँहरूलाई।
Thank you.
र अब गम्भीरजी, अब जस्तो एउटा म्युजिक भिडियोमा दुईजनाको त्यो के भन्छ मिलाउन पनि गाह्रो हुन्छ कि कुनै कुनै म्युजिक भिडियोमा, त्यो भनेको जो जो फिचर हुनुहुन्छ चारजना हुनुहुन्छ, यो मिलाउन तपाईँलाई कतिको सहज परेर एकअर्काको बारेमा कतिको इन्क्वायरी भयो तपाईँलाई यो कास्टमा?
तर यहाँ चारजना हुनुहुन्छ,
तपाईँलाई पहिले चाहिँ बरु सजिलो हुन्थ्यो, झन् यो लकडाउनको बेलामा अहिले आर्टिस्टहरू सबैजना व्यस्त हुनुहुन्छ। हिजो मात्रै उहाँहरूको सुटिङ थियो, तर फर्स्टमा चाहिँ मैले पल र सरोजको छैन भिडियोसँगै कास्ट गराउने भन्ने किसिमको माइन्डमा थियो। तर हामीले सुटिङ गर्नुभन्दा अगाडि हिजो भर्खर उहाँहरूको अर्को सुटिङ पनि भयो। हाम्रो मनोजजी हाम्रो साथीहरू के छन् अनि सोच त्यो एक किसिमको थियो।
तर उहाँकै सोच थियो पहिला चाहिँ।
तर अब के भन्छ त्यति लकडाउनभन्दा अगाडि सजिलो थियो, बरु अलिकति फ्री फ्री टाइम मिलाएर गर्नु सकेँ। तर लकडाउन पछि चाहिँ सबैजना यति व्यस्त हुनुहुन्छ, तर हाम्रो प्रोजेक्ट चाहिँ अलिकति अगाडिको भएकोले गर्दा पनि त्यो टाइम चाहिँ उहाँहरूले म्यानेज गरिदिनु भयो। नभए दिनका दिन सुटिङ भइरहेछ, उहाँहरू पनि व्यस्त हुनुहुन्छ, म पनि व्यस्त नै छु होइन। अहिलेको अवस्थामा चाहिँ अहिले यो पुरै जिन्दगीभरको सबैभन्दा बढी काम नै अहिले गरिरहेको छु हामी, किनकि लकडाउनको बेलामा धेरै पेन्डिङ कामहरू थियो र एकदमै गाह्रो चिज त गाह्रो हो मल्टी स्टारलाई राखेर भिडियो बनाउनु भनेको। र एकदम खुसी पनि छौँ, मल्टी स्टार छ, मल्टी एकदमै स्टार 5 स्टार लोकेसन छ होइन, उहाँहरू मल्टी स्टार हो 5 स्टार छ होइन। अनि त्यस रमाइलो फिल भइरहेछ, आफूलाई पनि खत्रै भिडियो बन्ला कि जस्तो पनि कता कता फिल भइरहेको छ।
आफूलाई कति स्टार सोच्नु छ? 3 star, 4, 6,
5 स्टारमा खिचे पनि 6 हो रे।
7 स्टार।
र पलजी त हुन त तपाईँले जति पनि म्युजिक भिडियो गर्नुभएको छ आफ्नो को एक्टर को पार्टनर को हुनुहुन्छ भनेर पनि धेरै चासो राख्नुहुन्न, तपाईँले भनी पनि आउनु भएको छ। तर यो टिम अप चाहिँ यसरी मलाई लाग्छ अलिकति राम्रो रूपमा प्रस्तुत भएको चाहिँ फर्स्ट सेकेन्ड, किनभने एउटा म्युजिक भिडियो रिलिज हुन बाँकी छ र एउटा म्युजिक भिडियोमा क्लाइमेक्समा मात्रै आउनु भएको थियो तपाईँ सरोज र आसमाबाट। र यो टिमअपलाई लिएर तपाईँलाई चाहिँ अहिलेसम्म काम गर्न कस्तो फिल भइरहेको छ र एक्साइटमेन्टको लेभल छ नि त्यो चाहिँ कतिको छ?
सबभन्दा पहिला एक्साइटमेन्ट लेभल चाहिँ एकदमै हाई छ, एकदमै खुसी लागिरहेको छ मलाई। र भदौ 22 गते हामी रिलिज सरी असोज 22 गते चाहिँ रिलिज गर्दैछौँ होइन। र आजभन्दा 4 वर्ष अगाडि चाहिँ हाम्रो कार्टुन क्रुहरू हुनुहुन्थ्यो, आसमा सरोज, उहाँहरूसँग चाहिँ एउटा एज अ गेस्ट रोल काम गर्न पाउँदा नै त्यो बेला मैले भनेको थिएँ सरोज होइन, खुसी लाग्यो मलाई भनेको थिएँ मैले चाहिँ आसमाहरूसँग भेट्न पाउँदा खुसी लाग्थ्यो। र त्यसपछि आफ्टर 4 इयर्स चाहिँ फेरि हामी सँगै काम गर्दैछौँ, दुईवटा गीतमा काम गऱ्यौँ। आज पनि एकदम राम्रो काम भइरहेछ। र सुरुमै मलाई गम्भीर सरले चाहिँ पल तिमी र रियासा अनि सरोज आसमा हुनुहुन्छ भन्ने बित्तिकै मलाई वा यो त खतरै हुन्छ, अब बवाल हुन्छ जस्तो लाग्थ्यो कि मलाई। सो भने जस्तै भइरहेछ। गीत पनि यति राम्रो छ, वीरेन्द्रले यति राम्रो गाउनुभएको छ, मिलना राईले यति राम्रो गाउनुभएको छ, हाम्रो भीम विष्टले यति राम्रो सङ्गीत दिनुभएको छ, लिरिक्स राम्रो छ र गम्भीर सरले राम्रो कोरियोग्राफी गर्दै हुनुहुन्छ। र अबको बाँकी 60% चाहिँ अझै राम्रो होस् भन्ने चाहना छ।
होस् भन्ने चाहना छ।
त्यही नै हो। र रियासासँग पनि काम गर्न पाउँदा खुसी छु म,
तपाईँ काम गर्न पाउँदा होइन गरिरहनु भएको छ।
त्यो गरिरहेको छु त्यही त। अनि हाम्रो केमिस्ट्रीलाई पनि मन पराइदिनु भएको छ, यसको लागि thank you भन्न चाहन्छु।
र योभन्दा अगाडि ठ्याक्कै आएको पलजी र रियासाको लगाइदिउँ कि म हुने भन्ने गीतलाई पनि एकदमै मन पराउनु भयो, यहीबाट सुरु भएको र अहिले त राजा रानी नै भइसक्नु भएको छ।
हजुर।
रियासा चाहिँ अब विशेष गरी पलजीसँगको टिमअप र सरोज र आसमासँगको यो सहकार्यलाई चाहिँ कसरी हेर्नुहुन्छ र तपाईँलाई कस्तो लागिरहेको छ?
अब पलजीसँग त मेरो यो शुद्ध गरेर 3टा भिडियो भयो होइन, अझ ठ्याक्कै 3टा भिडियो भयो।
ह्याट्रिक।
अनि अब हाम्रो आसमाजी र सरोजीसँगको चाहिँ मेरो फर्स्ट टाइम हो। सो अहिले राम्ररी काम भइरहेको छ, त्यस्तो गाह्रो साह्रो जस्तो केही पनि परेको छैन। सकेसम्म राम्ररी गरिरहेछौँ मिलेर होइन, यसरी गरौँ उसरी गरौँ भनेर गरिरहेछौँ। अहिलेसम्म त केही अप्ठ्यारो गाह्रो परेको छैन। अब हेरौँ,
खुसी कतिको लाग्छ भनेको।
मलाई एकदम खुसी लागिरहेछ।
र अब पलजीको बारेमा त तपाईँले धेरै इन्टरभ्यूमा भन्नुभएको छ, सरोज र आसमा चाहिँ तपाईँलाई पर्सनल्ली कस्तो लाग्छ, उहाँहरूको काम कस्तो लाग्छ, के खास लाग्छ?
अब काम उहाँले एकदम राम्रो गर्नुहुन्छ होइन, अब आफ्नो टाइम दिने, डेडिकेसन दिने, आउने गर्ने होइन, मेहनतहरू सबै देखिन्छ काममा। सो त्यही हो, अब के भन्नु मैले।
सरोज र आसमाको डान्सलाई कतिको फलो गर्नुहुन्छ?
हजुर,
डान्सलाई कतिको फलो गर्नुहुन्छ तपाईँ?
मलाई एकदम फलो गरिरहेको हुन्छु, म हेरिरहेको हुन्छु। मलाई त डर लागेको थियो, अझ साँच्ची भन्नुपर्दा मलाई डर लागिरहेको थियो कि अब उहाँहरू त खतरा डान्स गर्नुहुन्छ नि त। अनि अब अझ दर्शकहरू हेर्नु त भएको छैन होइन, तर मैले अलिक आफ्नो उहाँहरूसँग लाइक गर्न सक्छु कि सक्दिनँ भन्ने भइरहेको थियो, तर उहाँहरूले पनि एकदम सजिलो तरिकाले चाहिँ मलाई हेल्प गरिरहनु भएको छ भनौँ न, त्यसैले सकिरहेको छु अहिले।
अब आश्मालाई चाहिँ अब रियासालाई त डर लागेको रहेछ होइन, तपाईँहरूको जोडी अलरेडी इस्टाब्लिस जोडी छ र पछिल्लो समय पलजी र रियासाको जोडीलाई पनि मन पराउनु भएको छ। पलजी र रियासाको जोडी हुने भएपछि तपाईँहरूलाई चाहिँ कस्तो फिल भएको थियो?
रमाइलो रमाइलो, नयाँ नयाँ कुरा गर्दैछौँ, जस खुसी लागिरहेछ त्यति।
र सरोजलाई चाहिँ विशेष गरी सरोज-आश्मा भनेपछि एउटा तपाईँहरूको डान्सलाई फलो गर्ने फलोवर्सहरू हुनुहुन्छ, पलजीलाई म्युजिक भिडियोको किङको रूपमा चिनिन्छ र back to back music video गरिरहनु भएको छ र धेरै म्युजिक भिडियोहरू सफल भइरहेको छ होइन। एउटै फ्रेममा दुईजना A1 एक्टरहरू हुँदाखेरि त्यो आफ्नो पर्फर्मेन्स लेभल अनिखेरि जुन पछि भिडियो रिलिज भएपछि पाउने त्यो क्रेडिट्सलाई लिएर तपाईँ कतिको वरिड हुनुहुन्छ अथवा प्रेसर छ तपाईँ?
त्यस्तै प्रेसर छैन, अब हाम्रो त काम हो। त्यो माथि दाइले भन्नुभएको थियो पल दाइ हुनुहुन्छ भनेर, त्यसपछि हामीले भनेको थियौँ झन् रमाइलो हुने भयो भनेर। हिजोदेखि हामी रमाइलो गरिरहेको थियौँ दाइ।
धेरै प्रेसर पनि लिनु हुँदैन, त्यो प्रेसर लिन थाल्यो सबैजना बिरामी हुन्छ कि दिनका दिन प्रायः भिडियो 4-5 दिनको ग्यापमा रिलिज हुँदैछ, अनि प्रेसर लिनु थाल्यो भने साथीहरू त बिरामी परेर थला पर्छन् फेरि।
र
पलजी के भन्दै हुनुहुन्थ्यो?
के अरे त्यही त, त्यस्तो प्रेसर भन्दा पनि हामीलाई चाहिँ यस्तो हुन्छ कि मलाई र सरोजलाई चाहिँ कुरा गर्नुपर्दा चाहिँ त्यस्तो केही नै छैन कि हुन्छ नि, कसले के गर्ला, राम्रो गर्ला नराम्रो गर्ला, त्योभन्दा पनि हामी मिलेर चाहिँ राम्रो गरौँ भन्ने छ क्या। सरोजले मलाई प्रत्येक स्टेप उसले चाहिँ मलाई सिकाइरहेको छ, गाइड गरिरहेको छ क्या, यो गरौँ, यो गरौँ, यसरी गरौँ, मलाई इजी कसरी हुन्छ डान्समा, कसरी छिटो त्यो स्टेपहरू टिप्ने, सो त्यो हेल्प गरिरहेको छ उसले। भनेपछि यसमा चाहिँ प्रेसर भन्दा पनि कसरी चाहिँ राम्रो गरौँ भन्ने चाहिँ हाम्रो सोच छ सबैको। त्यही
म एकछिन हाम्रो भीमलाई पनि बोलाइहाल्न मन लाग्यो क्या।
कहाँ हुनुहुन्छ भीमजी?
ए वा भीम भाग गायब हुनुभयो, बेकार यो पार्ट एडिट गर्नुपर्ने भयो।
भीमजी भाग्नुभयो।
अघि चाहिँ बोल भने जस्तो लाग्यो।
एनिवे हाम्रो मिनरल वाटर र भाइरल सिङ्गर हुनुहुन्छ, अब उहाँ इन्टरभ्यू दिन एकदम लजाउनु भयो जस्तो लाग्यो, कता कता भाग्नुभयो। एनिवे आउनु भीम, भीम
आउँदा हुन्छ नि भीम, प्लिज आउनु।
भीमजी भागेर पनि फेरि आउँदै हुनुहुन्थ्यो।
उहाँलाई अलिकति कर गर्ने बानी छ कि उहाँलाई, मलाई प्लिज त्यहाँ बस्नु।
आउनु भीमजी, स्वागत छ तपाईँलाई। भीमजीलाई बिचमा स्वागत छ।
बिच बिचमा।
नमस्ते सबैलाई।
के भन्न चाहनुहुन्छ तपाईँ बिचमा छिर्नुभयो?
जोस एक्साइटेड छु, रमाइलो भइरहेको छ होइन। फर्स्ट टाइम यो टिमसँग पहिलो सहकार्य हो, अनि जोस खुसी भइरहेको छ एकदम।
तपाईँको सङ्गीत छ यो गीतमा र तपाईँले पछिल्लो समय एकदम दर्शक श्रोताको प्रिय गीतहरू दिइरहनु भएको छ।
हजुर, शब्द सङ्गीत।
अब यो गीत चाहिँ आउँदैछ र यति धेरै कलाकारहरू फिचर हुनुभएको छ, तपाईँ एक्साइटेड लेभल के छ र तपाईँमा प्रेसर कतिको परिरहेछ?
एक्साइटेड लेभल 100 छ, प्रेसर 0 छ।
जेरो किन?
एकदम एक्साइटेड छु। जस कस्तो भन्दाखेरि मेन कुरा फर्स्टली मलाई चाहिँ मेन डर भिडियो मेकिङ भन्दा पनि अडियोमा हुन्छ, किनकि because I'm audio maker होइन। मैले चाहिँ अडियोमा कसरी हुन्छ राम्रो गर्नुपर्ने हुन्छ, जहाँसम्म लाग्छ अडियो बेटर भएको छ। र भिडियो मेकर गम्भीर सरको म डाइहर्ड फ्यान भिडियो मेकिङमा होइन, त्यसमा त्यो दाइहरूको सबैको कामहरू एकदमै मनपर्छ होइन, अनेस्टली पर्सनली पनि। अनि सब जस एज अ होल भिडियो राम्रो भएको छ जस्तो लागिरहेको छ, अनि अडियो आफैमा छ, जस त्यसैले प्रेसर चाहिँ 0 छ भनौँ
र तपाईँले प्रायः जसो आफ्नो गीत शब्द सङ्गीत भएको गीत आफैले गाइरहनु भएको थियो, यसमा चाहिँ सरले गाउनु भएको रहेछ होइन?
होइन। म्युजिकल जर्नीमा स्टार्टिङ एज अ सिङ्गर आएको हो, तर बिचमा चाहिँ मैले सिङ्गिङ छोडेर लिरिक्स म्युजिक धेरै गर्न थालेँ होइन। जुनको साथी तारा, सिम्पल डिम्पल मेरो शब्द सङ्गीत थियो, जुन गीत एकदमै मन पराइदिनु भएको थियो सबैजनाले होइन। अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि म मेन कुरा सबै गीत आफू गाउनुपर्छ सोच्दिनँ, त्यो गीतलाई चाहिँ कसले न्याय गर्न सक्छ होइन, त्यो गीतमा को पर्फेक्ट हुन्छ त्यो अनुसार नै मैले गरिरहेको हुन्छु कामहरू।
अब भीम विष्ट भनेपछि धेरैले यो गीत सङ्गीत हिट भएको हिसाबले चाहिँ एकदम मोटो घाटो बुढो बुढो मान्छे होला भन्ने सोच्नुहुन्छ होइन?
मलाई त्यस्तै लागेको थियो,
हजुर हजुर।
मैले पहिल्यै भनेको थिएँ यसमा
तर तपाईँ यो कसरी मेन्टेन गर्नु भएको? एकदम स्लिम ट्रिम बडी छ।
स्लिम ट्रिम बडी भन्दा पनि मेन्टेन भन्दा पनि मेन एक्चुली मेरो एज एकदमै सानो छ होइन, यो सर्ट टाइममै आएको हो इन्डस्ट्रीमा, अनि सो एज अनुसार ठिकै जस्तो लाग्छ मलाई चाहिँ मेन्टेन भन्दा पनि।
ठुलो मान्छे जस्तो लाग्यो।
अनि म पनि गम्भीर हो नाम मेरो फेरि।
सरी।
भन्छ नि नाम पे क्या रखा है, जो रखा है
म पनि गम्भीर छैनौ।
तर म गम्भीर छैन,
वो नाम पे रखा है भन्छ नि
कसको नाम गोरे हुन्छ, कालो मान्छे गोरे हुन्छ, त्यस्तै हो।
गम्भीरजी तपाईँ एकदम कम गम्भीर हुनुहुन्छ होइन?
म एकदमै गम्भीरै, काममा चाहिँ गम्भीर छु, तर आफ्नो आर्टिस्टको मुड फ्रेस गरिराख्नको लागि चाहिँ म आइटम नम्बर हो सही हो।
विष्ट छु।
सही हो।
र तपाईँ पनि यो भिडियोमा फिचर हुँदै हुनुहुन्छ कि के छ?
म थिइनँ, म अचानक भइहालेँ, भयो। मेरो फेरि धेरै चिज अन the spot निस्किन्छ क्या। अनि आज पनि त्यो हामीले स्टोरी बनाउँदै जाँदाखेरि अन the spot एउटा चिज माइन्डमा आयो, ल गरौँ न, झन् गर्दा झन् रमाइलो चिज पनि निस्क्यो त्यो।
त्यही त, धेरैले चाहिँ यो इन्टरभ्यूको लागि मात्रै तपाईँले मेकअप गर्नुभयो कि भन्ने कुरा
होइन खास चाहिँ अब म मेकअप गरेर बस्ने गरिरहेको छु, किनकि मेरो पनि
उहाँले मेकअप गर्नुभएको छ र तपाईँले?
अहिले भने
छैन मेकअप गरे उहाँले।
है।
लुगा कस्तो भएको क्या?
Thank you. मैले
छैन, साँच्चै छैन, छैन, छैन,
छ मेकअप
छैन।
मेकअप गरेको छैन मलाई।
बाबु सिरियस होइन, खास चाहिँ मेरो अब यो मेकिङ बिहाइन्ड the scene पनि हामीले खिचिराखेको छौँ होइन। त्यो बिहाइन्ड the सिनको लागि पनि यसो बसौँ, कहिलेकाहीँ देखिन्छ, किन कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ नि आफूले सिकाइरहेको फुटेजहरू आउँदाखेरि पुरै त्यो तोरीबारीमा भैँसी जस्तो देखिने क्या, सब आर्टिस्टहरू मेकअपमा चिटिक्क चटाक्क त्यसमा आएर सिकाउँदाखेरि चाहिँ कस्तो नराम्रो देखिने होइन। किनकि म पनि प्रायः जसो भिडियोहरू गर्दाखेरि चाहिँ आफूलाई भिडियोमा राम्रै देखिन्छ, मेकिङमा धेरै देखिन्छ भनेर आजभोलि मेकिङ अब डिरेक्सन गर्दा पनि फर्स्ट टाइम होला म डिरेक्टर जो चाहिँ डिरेक्सन गर्दा पनि मेकअप गरेर गर्छ क्या अब चाहिँ।
यो इतिहासमा नाम लेखिनेछ पलजीको।
लेखेँ लेखेँ।
र पलजीलाई चाहिँ गम्भीर हुनु नाम छ, तर कहिले पनि गम्भीर हुनुहुन्न। आर्टिस्टको लागि पनि मुड फ्रेसको लागि पनि उहाँ एकदम रमाइलो भइराख्नु हुँदो रहेछ। गम्भीरजीसँगको सहकार्य तपाईँलाई पर्सनल लेभलमा चाहिँ कस्तो लाग्छ पलजी?
सबभन्दा पहिला उहाँ चाहिँ मेरो साथी हो होइन। हामी चाहिँ त्यो स्ट्रगल पिरियडदेखि नै, जब म एडिटर थिएँ त्यो बेलादेखि नै हामी साथी साथी थियौँ। त्यो बेला पनि उहाँ फटाफट कोरियोग्राफी गर्नुहुन्थ्यो, उहाँ आफै एक्टर हुनुहुन्थ्यो होइन।
हो, त्यतिखेर हामी प्रतिद्वन्द्वी भइरहेको थियौँ एक्टिङमा, पछि गएर म फ्लप भएँ, उहाँ हिट हुनु।
अनि
मेरो फेसबुकले यताउति त आउँदै थियो, तर उहाँको जब हनी बनी आयो त्यसपछि मलाई मान्छेहरूले ला ला
खुसी भएको छ फेरि। जस खुसी लाग्छ मलाई चाहिँ, किनभने आफ्नै टिम हो होइन, आफ्नै फ्यामिली जस्तो लाग्छ मलाई। अनि सो जुन लेभलमा छौँ अहिले हामी, जहाँ जहाँ जुन जुन पोस्टमा छौँ, जहाँ जहाँ जुन लेभलमा छौँ, हामी आफ्नै हुन्छ नि, आफ्नै मान्छेहरू आफ्नै साथीहरू हुनुहुन्छ। सो मलाई त्यो प्राउड फिल भएको छ क्या, मेरो साथी हो तर एकदम राम्रो काम गर्नुहुन्छ अहिले होइन। अहिलेको one of the best choreographer हुनुहुन्छ उहाँ, डिरेक्टर हुनुहुन्छ। र कहिलेकाहीँ रिफर पनि गर्न मन लाग्छ क्या फिल्महरूमा, कुनै भिडियोमा यो टाइपको भिडियो छ कसले गर्दा हुन्छ भने, अनि Gambhir sir, why not Gambhir sir भन्ने हुन्छ क्या। सो त्यो रिफर गर्न सक्ने, गराउन सक्ने पनि उहाँले काम गर्नुभयो नि त उहाँले। सो
एकछिन क्यामेरा अफ गर्नु मलाई एकदमै
इमोसनल भयो।
मैले त हजार मात्रै दिएको, धेरै पऱ्यो हजार। Thank you so much. तर हृदयबाट thank you, त्यस्तो केही भएन।
900 भयो, 900 भयो, 100को बोल्छु पखौँ, 100को बाँकी छ।
अब सयको बाँकी छ,
र त्यही खुसी लाग्छ मलाई जस काम गर्न पाउँछु र अझै उहाँले राम्रो राम्रो काम गरोस् होइन, अझै राम्रो सबैलाई प्राउड फिल गराउनुहोस् भन्न चाहन्छु।
कोसिस गर्नेछु अझै।
Thank you. 1000 पुग्यो।
हजार पुग्यो।
तर रियासा चाहिँ अन्त्य अन्त्यतिर पलजीसँग तिनचोटि सहकार्य भइसकेको छ म्युजिक भिडियोमा, र पर्सनल लेभलमा पल शाह भन्ने बित्तिकै अथवा गम्भीरजी भन्ने बित्तिकै, इभन अहिले फर्स्टचोटि सहकार्य गरेको सरोज-आश्मा भन्ने बित्तिकै तपाईँको दिमागमा के चाहिँ एकदम उहाँहरूलाई सम्झिने कुरा चाहिँ के छ त फेरि?
पलजी एकदम सिनियर आर्टिस्ट, उहाँहरू पनि सँगसँगै सिनियर आर्टिस्ट। अनि गम्भीर विष्टजी चाहिँ म गम्भीर मामा भन्छु होइन।
गम्भीर,
अनि उहाँसँग चाहिँ सुरुमा काम गर्दाखेरि चाहिँ अब अभि भन्ने त भइरहेको थियो मलाई, म अभि नै हुन्छ क्या सुरुमा, अब आफूभन्दा ठुलो कलाकारहरूसँग काम गर्दा चाहिँ अभि नै हुन्छ।
अविनाश, अविनाश,
अभि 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 अभि
अबि, अबुई, ए अबुई।
होइन होइन, नयाँ नयाँलाई चाहिँ सुरु नयाँ नयाँलाई चाहिँ फेरि पनि रियासा कुरा गरेँ, नयाँ नयाँले चाहिँ काम गर्न पाउँदाखेरि अभि भइरहेको हुन्छ होइन, रियासा कुरा गरेर होइन, नयाँ अभि भइरहेको हुन्छ। त्यो नयाँ नयाँको हामीले पारिश्रमिक सुन्दा हामी अभि भइरहेको।
अनि एकदम है है
तर रियासा कुरा होइन, फेरि रियासा पनि अहिलेदेखिको होइन, ऊ कलेज नेपालदेखिको त्यति राम्रो गर्दै आएको, तर उसलाई हामीले नयाँ भन्न मिल्दैन।
मिल्दैन, 5 वर्ष भइसक्यो नि, 3
भनेपछि रियासामै आएर कसरी ठोकियो
3 वर्ष
वर्ष।
भनेको, रियासामै आएर अबुई कसरी भयो?
अनि यो चाहिँ फेरि तपाईँले फेरि भान्जी हुन् होइन, फेरि यो फेरि त्यसलाई के भन्छ ग्रुपिजम, तपाईँको अर्को के अरे त्यस्तो
मामा भान्जीको यहाँ के हुन पाउँछ?
त्यस्तो टाइपको होइन।
होइन है फेरि।
अब हामी काम गर्दा प्रोफेसनल हो, एकदमै प्रोफेसनल हो होइन।
एकदम।
अनि अब सहज रूपको लागि चाहिँ मेरो मामाको एकदम मिल्ने साथी हुनुहुँदो रहेछ उहाँ। मेरो मामाले उहाँको बारेमा धेरै कुरा गर्नुहुन्थ्यो क्या। अनि त्यतिखेर नै कुरा गर्दा गर्दै नै मैले कहिले पनि अब गम्भीरजी, गम्भीर सर, गम्भीर दाई जब म मिडिया लाइनमा आएको थिइनँ होइन, त्यतिकै पनि ए हो गम्भीर मामा भन्ने, मामा भन्ने वर्ड आफै पनि आइसकेको थियो क्या।
अनि म त फर्स्टमै मामा भन्दा सरप्राइज भएको थिएँ, मामा नमस्ते दिएपछि चाहिँ म दायाँ बायाँ हेर्नु पऱ्यो क्या, कसलाई मामा भन्ने, मामा भन्दाखेरि उसले मैले एक्सप्लेन गर्दा उसको फेरि आफ्नै मामा चाहिँ मेरो एकदम जिग्री, स्कुल बेलाको जिग्री क्या। अनि पछि थाहा भयो ए भनेपछि उसको भान्जी, हाम्रो सुरेन्द्रको भान्जी, उहाँ फेरि अहिले पाइलट हुनुहुन्छ दुबईमा, त्यो पनि भनिदिइरहेको हाम्रो मान्छेहरू पाइलट छन् भनेर होइन।
अनि त्यही भएर चाहिँ मैले उहाँलाई मामा भनेर भनेको, त्यही हो।
तर मैले भनेको खास कुराहरू उहाँको के चाहिँ छ तपाईँको दिमागमा आउने भन्ने खोजेँ।
दिमागमा आउने त वाउ छ, वाउ।
मामालाई
होइन, मैले ओभरअलको कुरा गरेको सबैको।
ए सबैको, ए म त मामाको मात्रै हो कि।
ठिक छ, अब रङ कन्ट्रोल हुँदैन, अब अर्को
र आसमालाई चाहिँ यो टिममा फर्स्ट सुटिङ हुँदैछ, यो अन्त तपाईँको पलजी सरोजी भइसकेको थियो, रियासा जोडिनु भएको छ होइन। अलिकति हुन्छ नि, विशेष गरी यो चाहिँ नेचर नै हो कि केटीहरूको, एउटै टिममा केटी भएपछि ऊभन्दा म राम्री देखिनुपर्ने हो कि अथवा ए ओके।
छ्या, त्यस्तो चाहिँ हुँदैन प्लिज, यस्तो चाहिँ होइन, यस्तो हो कि अब फर्स्ट
प्लिज भनिसक्नुभयो।
भन्
टाइम होइन, अब कस्तो कस्तो होला के होला होइन, त्यो चाहिँ भएको थियो है। तर हामी भेट्यौँ होइन, अनि त्यसपछि ए फ्रेङ्क रहेछ पनि मस्त रहेछ भनेर रमाइलो भयो है।
फ्रेङ्क रहेछ तर इन्टरभ्यूमा धेरै बोल्दिनँ।
म बोल्दिनँ।
धेरै बोल्दिनँ।
र यो गीतको बारे कहिले आउँछ पनि भन्नु,
अनि फेरि साँच्चै भन्दा दुइटा हिरोहरूमा त्यति प्रब्लम छैन, हिरोइनहरूमा प्रायः प्रब्लम देखिन्छ होइन, कसले के लगायो भने यिनले भन्दा मभन्दा राम्रो लगायो कि यताउति भन्ने हुन्छ। अनि मलाई पनि दुईजना राख्ने चाहिँ त्यो एकदम टेन्सन हुन्छ कि कसलाई के गर्नु होइन। तर उहाँहरूमा त्यो प्रब्लम देखिनँ मैले, किन आसमालाई पनि पहिलेदेखि नै आसमासँग त धेरै काम गरेँ नि त मैले, उसको नेचर मलाई थाहा छ। तर रियासँग पनि अब तिन चारवटा भिडियो गरेँ, अस्तिको लास्ट टाइम भिडियो गर्दा पनि मैले त्यो फिल गरेको, उसलाई पनि त्यो हुन्छ नि अलि मेरोभन्दा राम्रो लगायो कि मभन्दा राम्रो गरेको, त्यो टेन्सन छैन उसलाई, ऊ आफ्नो काम गर्छ। दुवैजना उस्तै उस्तै नेचर भएकोले गर्दाखेरि आज
हामी सँगै छौँ।
अहिलेसम्म कुनै
हामीले सँगै छौँ, जस्ट काम राम्रो भइरहेको छ र सँगसँगै छौँ दुईजना, एकदम मिलिरहेको छन्, देखिरहेको छु।
अनि गीतको बारे कहिले रिलिज हुन्छ भन्नु?
हाम्रो गीत असोज 22 गते जाले रुमाल भन्ने गीत अब असोज 22 गते आउँदैछ र गीत हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु होइन। मैले आफै अन्त गर्थेँ कि क्या के
अब अन्त्य हुँदैछ र तपाईँहरू दुईजना पेयर जोडी चाहिँ खासमा एक्सचेन्ज गर्नुभएको छ कि जोडी जोडी नै हो?
छैन,
सस्पेन्स हो कि सस्पेन्स
सस्पेन्स
सस्पेन्स छ।
हेर्नुपर्छ।
सस्पेन्स हो।
के त हामी पो छौँ कि
सस्पेन्स।
सस्पेन्स हो कि सबै होइन?
सस्पेन्स। यसको लागि चाहिँ बाइस।
यति तारिफ गरिरहेछन्, दुईजना पो छन् कि
के हो
के त यता पो छौँ कि हामी?
सस्पेन्स।
त्यही त, जोडी चाहिँ सस्पेन्स हो।
सस्पेन्स छ जोडी चाहिँ।
र गम्भीरजी अन्त्यमा है, यो चाहिँ तपाईँलाई अलिकति हार्ड क्वेसन नै, विशेष गरी भन्नुभयो नि दुईजना अथवा दुईजनामा पनि प्रब्लम हुन्छ, तर तपाईँलाई पनि एउटा एज अ डिरेक्टर कोरियोग्राफरको रूपमा चाहिँ स्पेसको कुरा आउँछ भिडियोमा, स्क्रिनमा, कसलाई कति स्पेस दिने, अब कसलाई के दिने, अथवा कसलाई कम नचाउने कसलाई बढी नचाउने भन्ने, त्यो चाहिँ कसरी ब्यालेन्स गर्नुभएको छ?
त्यो चाहिँ अडियोमै ब्यालेन्स भएरै आएको हुन्छ एक हिसाबले, किन अडियो पनि थोरै माथि नै हुन्छ नि त, एकदमै ग्रामेटिकल हिसाबले नै अडियो जान्छ नि त। तपाईँको एउटा मिटरमा लेखिन्छ शब्द पनि, तपाईँको एरेन्जमेन्ट त्यो हिसाबले नै हुन्छ होइन, 16 बिट 32 बिट हुन्छ। त्यही भएर त्यसले त त्यति गाह्रो हुँदैन, तर हामीले माइन्ड मेकअप चाहिँ गर्नुपर्छ, यो पार्ट एकजनालाई यो पार्ट एकजनालाई भन्ने माइन्ड मेकअप चाहिँ गर्नुपर्छ होइन। र त्यस्तो गाह्रो हुँदैन। अब अलिकति अपबिटमै गीतहरू छ, अलिकति बिटै कुनैमा कम कुनैमा धेरै छ भने चाहिँ गाह्रो पर्छ, तर गीतै त्यस्तो नभएकोले गर्दा त्यति गाह्रो लाग्दैन मलाई बाँड्नको लागि।
ओके, र अन्त्यमा गीत पनि बजेको छ। पलजी जाँदा जाँदै अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मिडियालाई साथसाथै तपाईँको स्टोरीलाई पनि नमस्ते। जाले रुमाल गीत आउँदैछ असोज 22 गते, हामी चारजना छौँ। गीत राम्रो छ अनि वीरेन्द्र सरको र मेलिना राईको चाहिँ भोकल छ यसमा। जाले रुमाल जाले रुमाल जाले रुमाल